आजको यो काल्पनिक कथा एकजना नामविहीन सानो बालकबाट सुरु हुन्छ। यो बालक यस कथाको मूल पात्र हो। यस बालकलाई हामीहरू इङ्ल्यान्डमा अवस्थित एउटा घरको सिँढीमा एक्लै बसेर आफ्नो घुँडाको घाउको छालालाई ध्यानपूर्वक हेरिरहेको भेटाउँछौँ। यो बालक घरमा एक्लै थियो। ऊ घरको ढोकाकै सिँढीमा बसी आफ्नो घुँडाको घाउको खैरो छालालाई तलतिर निहुरिँदै एकोहोरो हेरिरहेको थियो। केही बेर घाउलाई हेरिसके पश्चात निकै सोच विचार गरी जे पर्ला पर्ला भन्दै त्यस बालकले आफ्नो घाउको छालालाई झिक्ने निर्णय गर्यो। उसले आफ्नो छालाको वरिपरि ध्यानपूर्वक औँलाको नङले कोट्याउँदै बिस्तारै त्यस घाउको कडा सुन्दर खैरो छालालाई झिक्यो र घाउको नरम रातो भाग देखियो। उसले घाउको डाबरलाई औँलाले रगड्यो, त्यहाँ दुखाइ थिएन। त्यसपछि बालकले त्यो छालालाई आफ्नो तिघ्रामा राखेर निकै सावधानीपूर्वक आफ्नो औँलाले त्यस छालालाई हिर्कायो। त्यो छाला हावामा घुम्दै सिधै सिँढीमाथि घरभित्रपट्टिको ठूलो गलैँचाको एउटा किनारमा खस्यो। त्यो ठूलो गलैँचा रातो, कालो र पहेँलो रङको थियो। बालक सिँढीबाट उठेर भित्रपट्टि गयो र गलैँचामा त्यस छालालाई खोज्न थाल्यो। त्यस गलैँचाको किनारमा त्यस छालालाई हेर्दै गर्दा बालकका आँखा अगाडि एक अनौठो दृश्य देखियो। त्यस गलैँचाको कुरा गर्ने हो भने त्यो गलैँचा सिँढीको ठ्याक्कै माथिल्लो भागबाट लिएर घरको पुरै हल कोठा जत्तिकै लामो थियो। बालकले यो कुरा पहिले कहिले पनि विचार गरेको थिएन। ध्यानपूर्वक हेर्दै गर्दा बालकको आँखा अगाडि त्यो गलैँचाका विभिन्न रङहरू अचम्म र आकर्षक तरिकाले चम्किन र निस्किन थाले। यी रङहरूले बालकको ध्यान आकर्षण गर्यो। हेर्दा हेर्दै बालक आफ्नो कल्पनामा डुब्यो र उसले एक काल्पनिक खेलको योजना बनायो।